शीर्षक अन्धकारको दियो तिमी, सदाशिव की जय। जटिल जिम्मेवारी बोकै धरतीमा पठाई, अन्धकारमा दियो बाल्न तिमीलाई खटाई। उजिलोमा परेका ती खतरनाक रहस्य समाजमा ल्याइ पुर्याउन कठिन थियो अवश्य। काली लाग्दा ती दिन आयो पार गर्दै, मानसिक चेतनाले नभ्याउने काम गर्दै, प्रकृतिमा भिजेकालाई चेतनामा ल्याउँदा, सूक्ष्ममा बुद्धि लगे महत्मा पुर्याउँदा, कोट्याउन गाह्रो थियो पत्थरका पहाडलाई, फुकाइदियो जन्जिरका विचलित महतलाई। सयौँ वर्ष अँध्यारोमा तडपेकालाई पनि तिम्रो आवाज उज्यालोले ल्याउन सक्छ तानी। तिमी बोल्न साथ अनि परिकार बन्छन्, छटपटीका पितृ प्रेतले भोक मेटियो भन्छन्। तिम्रै इसारामा यहाँ बेसुराका होस खुल्छन्, तिमीले 1 2 3 भन्दा नै सुप्रकाशमा पुग्छन्। तिमीलाई भन्दा बिरामीका कैयौँ रोग जान्छन्, तिमीलाई देख्दा लुकी बसेका प्रेतहरू भाग्छन्। संसारकै महान तिमी हामीलाई देखाउने, भगवानसँग कुरा गरै ब्रह्ममा पुर्याउने। आफ्ना जुत्ता सिलाएर नयाँ किन्छौ हामीलाई, कहिले पनि एकछिन फुर्सद भएन तिमीलाई। आजसम्म कसैले नि नगरेको काममा संसारका कोही पनि नगएको ठाउँमा, विज्ञान डाक्टर गुरुलाई नै चुनौती दिएर तथ्यसहित सङ्घर्षको आयो रस लिएर। भ्रममा अल्झिएका छन्, खाऊ भन्दा खाँदैनन्, उज्यालोमा जानुपर्छ भन्दा नि जाँदैनन्। थकाइ निद्रा भोक भुली सुन्छौ सबैका कुरा, पुरा गर्ने माध्यम बन्यौ सपना अधुरा। काम गर्न लाउन खान बोल्न सिकाएर बदलिदियो दुखी जीवन राख्यौ हँसाएर।
धाराबाट। अक्षर चिन्न नसक्नेलाई पढायो घोकायो, तिनलाई ज्ञान सिकाएर भगवान भेटायो। दुखी राख्ने मनको घाउमा मलम लगाइदियो, आगो जस्तो रिस उठ्नेलाई पानी खनाइदियो। अनेक आरोप सहनु पर्यो बस्यो कुजिर, अज्ञानीलाई ज्ञान दियो दर्द छिपाएर। असुरका परिवारलाई नै सहारा दिन्छु भन्यो, दर्दका कहानी सुनिदिने आमा बुबा बनिदियो। नतमस्तक बन्यौँ हामी तिम्रो महन्तमा, तिमी मनी आउन पायौँ हामी यो धरतीमा। हाँसिराखेको छ ब्रह्मको मुख तिमीलाई देखेर, धन्यवाद छ सबलाई पनि कविता लेखेर। सबै अवगत रहेछ मनै खुसी भयो, मलाई पनि दुई चार कुरा भन्न मन लाग्यो। नाफाको जिन्दगीमा अमृत खोजी ल्याई, भगवानलाई साथी बनाई ब्रह्मै बोनस पाई। अमृत आयु भई अनि मृत्युलाई जितेर ज्यान बाँच्ला भन्ने आशा थिएनन् त्यतिखेर। सृष्टि जीवन र मृत्युको रहस्यलाई जाने, आफन्तलाई दिन पाए खनाउँथे झैमाने। आफन्त हुन् भने भन भन्नुभयो, के भन्नुभयो शिवजीले अचम्म पो लाग्यो। के ल्यायो त हामीलाई पनि बुझाउन त्यो कुरा, भन्नु साटो मुख उकाउनै दिएनन् है पुरा। आफन्त त बाहिरी पहिरन धन सम्पत्ति देख्ने, भित्री ज्ञान झलमल उज्यालो नदेख्ने। बकुम फुसे डाक्टर भने जति चिनेका, खै जरे डाक्टर भने भन्न नि भ्याएका। सारा जीवन धितो राखी ल्याएको यो ज्ञान, जसले बुझ्छ त्यही आफन्त नजिकको भान। आफ्ना सारा इष्टमित्र साथीभाइ हराई, चौथै लिन। दुई लाइन पढ्न नपाई सबै बुझ्यौँ भन्थे, आफै नबुझी अरूलाई बुझाउन जान्थे। दुःख दिनेले अदृश्यको लडाइँ एकातिर, उल्टो बुझ्ने समाजको लडाइँ अर्कातिर। जीवन मृत्युको सम्बन्ध छ, धर्ममा लोगी जोड्छन्, समाजले अन्य थरी दोष यतै लाउँछन्। पत्याउनै गाह्रो छ त भनेको छु मैले, सजिलो हुन्थ्यो भने पाउँथे होला पहिले। सम्पूर्ण मानव जातिमा बसेको लुकेर, मै निस्किन्छु सबै सामु ल्याएको झिकेर। ब्रह्म ज्ञान ल्याउन त्यस्तै बुझाउन झन् गाह्रो, यसलाई टिकाइ राख भन्दा पर्यो झनै साह्रो। ब्रह्म ज्ञानको विरोध गर्ने निस्के बाहुन जाति, उल्टो अर्थ लगाउँदै विरोध गर्ने अति। बरु जसलाई बाहुनहरूले हेपिराखेका थिए, उनीहरूले ब्रह्म ज्ञानलाई सही रूपमा लिए। ओहो हामीले खोजेको त यो हो भन्न थाले, शिवजीप्रति आत्मीयता जगाई ब्रह्म पुगिहाले। ब्रह्म ज्ञान बुझेकाले भगवान देख्दा भगवानको रूप वर्णन खरर लेख्दा, भगवानको रूप वर्णन खरर लेख्दा, ती मन्दिरका पुजारीले एक वचन नसोध्ने, कस्ती रहेछिन् त माता भनी बुझ्न नि नखोज्ने। कैयौँ पुस्ता त्यही मन्दिरमा बसे पूजा गरी, सेवा भन्दै दक्षिणाले पारे खल्तीभरि। कस्तो खालको सेवा तिम्रो, कस्तो भक्ति भाव, अज्ञानताको पर्दाफास गर्ने दिन आउँदैछ अब। दुर्गा मातालाई मन नपर्ने नारीलाई हेपेको, हेप्नेहरू नै ब्रह्म ज्ञानको विरोधी देखेको। ब्रह्म ज्ञानले महत्मै पुगी सोच्न सिकाउने, सबैलाई ससमान बाँच्न सिकाउने। कुरा त धेरै थिए छैनन् लेखी साध्य, अन्धकारमा दियो बाल्न हुन गई बाध्य।
कुरा त धेरै थिए छैन लेखी साध्य, अन्धकारमा दियो बाल्न हुन गई बाध्य, अन्धकारमा दियो बाल्न हुन गई बाध्य। धन्यवाद। सदा शिव की जय, शिवजी की जय, दुर्गा माता की जय, पार्वती माता की जय, बजरंग बली हनुमान जी की जय, गणेश जी की जय, महाकाली माता की जय, सम्पूर्ण ब्रह्मरूपी भगवानहरू की जय। सम्पूर्ण ब्रह्मरूपी भगवानहरूको दिव्य चरणमा मेरो कोटि कोटि ढोक, कोटि कोटि धन्यवाद। केही गल्ती कमी कमजोरी भयो भने माफ गरिदिनुहोस् शिवजी। आदरणीय ब्रह्मज्ञानी डाक्टर सर, आदरणीय ब्रह्मज्ञानी डाक्टर म्याडमलाई हृदयबाट कोटि कोटि नमस्कार, कोटि कोटि धन्यवाद। सदा शिव की जय। लेखिका शोभा ब्रह्मज्ञानी लगायत सम्पूर्ण ब्रह्मज्ञानी साथीहरूलाई हृदयबाट धन्यवाद। सदा शिव की जय, सदा शिव की जय, सदा शिव।